साथीहरू, मेरो नाम अंकिता हो। आज म तपाईलाई मेरी भाउजू र हाम्रो घरमा भाडामा बस्ने एउटा मान्छेको कथा सुनाउँदैछु। मित्रहरू, म कोहलपुरमा मेरो आमा र दाईसँग बस्थेँ। जब म सानै थिएँ, मेरो बुवा हामीलाई छोडेर जानुभएको थियो। मेरो दाई कम्प्युटर इन्जिनियरिङको अन्तिम वर्षमा पढ्नुहुन्थ्यो र म बीएससीको पहिलो वर्षमा पढ्दै थिएँ। मेरो दाईले इन्जिनियरिङ पुरा गर्नुभयो र उहाँको क्याम्पसबाटै जागिर पनि लाग्यो। हामी सबै धेरै खुसी भयो। अब दाईको जागिर काठमाडौँ सहरहरूमा लाग्नेवाला थियो। आमालाई दाईको खानपिनको धेरै चिन्ता थियो, किनभने उहाँ पहिले कहिले एक्लै सहरभन्दा बाहिर जानुभएको थिएन। त्यसैले आमाले दाईको बिहे गर्ने निर्णय गर्नुभयो। आमाले केटीहरू हेर्न थाल्नुभयो, तर दाईलाई यति छिट्टै बिहे गर्नु थिएन। तैपनि आमाको जिद्दीका अगाडि उहाँको केही चलेन। आमाले दाईलाई प्रष्ट भन्नुभयो कि तिमीलाई कुनै केटी मनपर्छ भने उसैसँग बिहे गर, हामीलाई कुनै आपत्ति छैन, तर तिमीले काठमाडौँ जान अघि बिहे गर्नुपर्छ, नत्र मेरो इच्छा अनुसार बिहे गर। दाईको कुनै प्रेमिका थिएनन्, त्यसैले उहाँले आमालाई भन्नुभयो कि तपाईँले जुन केटीलाई मन पराउनुहुन्छ म उसैसँग बिहे गर्छु। केही दिनपछि आमालाई एउटी केटी मन परिन्। उनको नाम मीनाक्षी थियो। उनी धेरै सुन्दर थिइन्। दाईलाई पनि उनी धेरै मन परिन् र बिहेको मिति तोकियो। बिहे भयो र मीनाक्षी भाउजू दुलही बनेर हाम्रो घरमा आइन्। हामी घरका सबैजना धेरै खुसी थियौँ। म र आमाले दाई र भाउजूलाई खुसी खुसी सहर पठायौँ। केही दिन त्यसै गरी बिते। एक दिन मेरो जीवनमा दुःखको पहाड खस्यो। मेरो आमा सडक पार गर्दा एउटा गाडीको ठक्करले हामीलाई छोडेर जानुभयो। मेरो जीवनमा फेरि दुःख आयो। तर भन्छन् नि, यो संसारबाट कोही जाँदैमा जीवन रोकिँदैन। अब यो घरमा म एक्लै थिएँ, त्यसैले दाइले मलाई पनि आफ्नो साथ सहरमा लैजानुभयो र कोहलपुरको पुरानो घर बेचेर त्यहाँ एउटा नयाँ बङ्गला किन्नुभयो। यो बङ्गला धेरै राम्रो थियो। यसमा चारवटा कोठाहरू थिए, जसमध्ये तीनवटा कोठाहरू हामीले प्रयोग गर्थ्यौँ, तर एउटा कोठा खाली थियो। भाउजूले भन्नुभयो कि त्यो कोठालाई भाडामा दिउँ, यसले कोठा सफा पनि रहन्छ र हामीलाई भाडा पनि मिल्छ, जसले गर्दा थोरै मद्दत हुन्छ। दाइलाई भाउजूको यो विचार मन पर्यो। उहाँले एउटा ब्रोकरलाई हामीलाई छिट्टै एउटा भाडावाल चाहिएको छ भन्नुभयो। एक हप्तामै हामीलाई एउटा भाडावाल मिल्यो। उसको नाम विनोद थियो। ऊ अझै पनि अविवाहित थियो। ऊ हेर्दा धेरै ह्यान्डसम र हट्टाकट्टा थियो। ऊ IT engineer थियो र धेरैजसो घरबाटै काम गर्थ्यो। हप्तामा एक दुई दिन मात्र अफिस जान्थ्यो। ऊ एक्लै थियो, त्यसैले दाइले उसको खाने व्यवस्था हाम्रो घरमै गरिदिनु भयो। विनोदले खानाको छुट्टै पैसा दिन्थ्यो। म उसलाई विनोद दाई भन्थेँ। अब मेरो पहिलो वर्ष पुरा भएर दोस्रो वर्ष सुरु हुन लागेको थियो। म र दाई यहाँ एउटा राम्रो कलेज खोज्न थाल्यौँ। हामीले एउटा राम्रो कलेज पायौँ र दाइले मेरो त्यहाँ भर्ना गराउनु भयो। अब म हरेक दिन कलेज जान थालेँ। दाई अफिस जानुहुन्थ्यो र बिहान 10 बजे मलाई कलेज जानु पर्थ्यो। जाँदा भाउजू सधैँ मलाई बेलुका कति बजे आउँछु भनेर सोध्नुहुन्थ्यो। मेरो कलेजको समय निश्चित थिएन, त्यसैले भाउजूले पटक पटक सोध्नु पर्थ्यो। एक दिन म कलेज जाँदै थिएँ, भाउजूले मलाई सोध्नुभयो, अंकिता बेलुका कति बजे आउँछेस्? मैले भने, आज कलेजमा प्रोग्राम छ, त्यसैले 1 घन्टा ढिलो हुन सक्छ। मैले विनोदको कोठामा हेरेँ, ऊ आफ्नो ल्यापटपमा काम गरिरहेको थियो। भाउजू पनि भान्सामा काम गर्न जानुभयो। म बाहिर निस्किएँ र अटो समातेर कलेजको लागि हिँडेँ। घरबाट निस्केको 15 मिनट भएको थियो कि मलाई याद आयो कि म मेरो रसायनशास्त्रको प्र्याक्टिकल फाइल घरैमै भुलेछु र आज त्यसको परीक्षा थियो। मैले अटोवालालाई गाडी मोड्न भने। म घरको ढोकामा पुगेँ र हेरेँ कि ढोका भित्रबाट बन्द थियो। यस्तो त कहिल्यै पनि भएको थिएन। मैले ढोका ढकढकाएँ, तर कसैले पनि खोलेन। मैले धेरै बेर ढोका बजाइरहेँ, किनभने मलाई पहिले नै कलेजको लागि ढिलो भइरहेको थियो। मलाई लाग्यो सायद भाउजू सुत्नु भएको होला, त्यसैले बेडरुममा आवाज गएन। त्यही बेला मलाई याद आयो कि मेरो झोलामा घरको एउटा अतिरिक्त चाबी छ। हामीसँग 3वटा चाबीहरू थिए, तर मलाई कहिले पनि चाबीको आवश्यकता परेको थिएन, त्यसैले मलाई पहिले याद आएन। मैले ताला खोलेँ र अगाडि हेर्दा त्यहाँ विनोद थियो। ऊ पसिनाले पुरै भिजेको थियो। उसको अनुहारमा डर प्रष्टै देखिरहेको थियो, तर उसले त्यसलाई लुकाउने कोसिस गरिरहेको थियो। म रिसाएर आफ्नो कोठातिर जान थालेँ। त्यही बेला मैले पछाडि फर्केर हेरेँ, भाउजू लङ्गडाउँदै बाथरुममा जाँदै हुनुहुन्थ्यो। तर मसँग यी सबैमा ध्यान दिने समय थिएन। म छिटो आफ्नो कोठामा गएँ, फाइल लिएर बाहिर निस्किएँ। बेलुका जब म र दाई घर आयौँ, भाउजू घरको काम मिलाउँदै हुनुहुन्थ्यो। मेरो दिमागबाट बिहानको कुरा अझै हटेको थिएन। म आफ्नो कोठामा गएँ र फ्रेस भएँ र भान्सामा आएँ। भाउजू खाना पकाउँदै हुनुहुन्थ्यो। मैले भाउजूलाई सोधेँ, भाउजू बिहान मैले यति धेरै ढोका ढकढकाएँ, तपाईँ कहाँ हुनुहुन्थ्यो? मेरो धेरै जरुरी फाइल घरमै छुटेको थियो, त्यसैले म आधा बाटोबाटै फर्केर आएको थिएँ। भाउजू आत्तिएर भन्नुभयो, अरे मैले तिम्रो आवाज सुनेको थिएँ, तर म बाथरुममा थिएँ। विनोदले मलाई भन्यो कि तँ आएकी थिइस्।
त्यही बेला दाईले भाउजूलाई आवाज दिनुभयो, मीनाक्षी, कति समय लाग्छ? भोक लाग्यो, छिटो खाना लिएर आऊ। भाउजू मेरा प्रश्नहरूबाट पहिले नै आत्तिएकी थिइन् र दाईको आवाजले उहाँलाई बहाना मिल्यो। उहाँले सामान लिएर डाइनिङ टेबलमा राख्न थाल्नुभयो। मैले उहाँलाई त्यसबारेमा केही सोधिनँ। त्यसपछि मैले यताउता ध्यान दिन थालेँ। मैले देखेँ कि विनोद भाउजूसँग केही बढी नै खुलेर कुरा गर्थ्यो र व्यवहार गर्थ्यो। कुरा गर्दै गर्दा उसले भाउजूलाई यताउता छुन्थ्यो र भाउजूले पनि उसलाई जवाफ दिनुहुन्थ्यो। केही दिन त्यसै गरी बिते। मेरा परीक्षाहरू नजिक थिए, त्यसैले मलाई 15 दिनको छुट्टी मिलेको थियो। अब मलाई उनीहरूमा नजर राख्ने राम्रो मौका मिलेको थियो। एक दिन दाई अफिस गए। मैले भाउजूलाई काममा थोरै मद्दत गरेर दिउँसोको खाना खाएपछि आफ्नो कोठामा गएँ। म पढाइ गरिरहेकी थिएँ। त्यही बेला मैले देखेँ कि बोतलको पानी सकिएको छ। म भान्साबाट पानी ल्याउनको लागि आफ्नो कोठाको ढोका खोले त देखेँ कि भाउजू लुसुक्क विनोदको कोठामा जाँदै हुनुहुन्छ। म केही बेर त्यहीँ उभिएर उनीहरूको बाहिर आउने प्रतीक्षा गरिरहेँ, तर 2 घण्टा बित्यो र उनीहरू बाहिर आउनु भएन। 4 घण्टापछि भाउजू लङ्गडाउँदै विनोदको कोठाबाट बाहिर आउनुभयो। उहाँ पसिनाले पुरै भिजेकी थिइन्। उहाँको सारेको पल्लु अस्तव्यस्त थियो। यो सबै देखेर मलाई धेरै अनौठो लाग्यो। अब यो हरेक दिनको कुरा भएको थियो। जब दाई अफिस जानुहुन्थ्यो र म आफ्नो कोठामा जान्थेँ, तब भाउजू भाडावालको कोठामा जानुहुन्थ्यो र केही घण्टापछि लङ्गडाउँदै बाहिर आउनुहुन्थ्यो। अब मलाई पूर्ण रूपमा विश्वास भयो कि यी दुईजना बीच केही गडबडी चलिरहेको छ। मेरो भाउजू दाईलाई धोका दिँदै हुनुहुन्थ्यो। मेरो दिमाग धेरै खराब भयो। दाईले भाउजूको लागि के के गर्नुभएको थिएन र? उहाँ भाउजूलाई यति धेरै माया गर्नुहुन्थ्यो, जे माग्थिन् त्यो ल्याइदिनुहुन्थ्यो, जहाँ जान मन लाग्थ्यो त्यहाँ घुमाउन लैजानुहुन्थ्यो। अनि त्यो कुलिक्सिनीले मेरो दाईको जीवन किन बर्बाद गरिन्? र यो विनोदमा त्यस्तो के छ कि भाउजूले उसैसँग मिलेर दाईलाई धोका दिँदै हुनुहुन्थ्यो? अब म भाउजूसँग धेरै कुरा गर्दिनथेँ। मैले दृढ निर्णय गरेँ कि यी दुईजनालाई अब रङ्गे हात समात्नुपर्छ। एक दिन मैले कलेज जाने नाटक गरेँ। मलाई दाईको धेरै चिन्ता थियो। कुनै पनि हालतमा भाउजूको सक्कली अनुहार दाईको अगाडि ल्याउनु पर्थ्यो। मैले भाउजूलाई भने, भाउजू, म कलेज जाँदैछु। भाउजू भान्साको काममा व्यस्त हुनुहुन्थ्यो। यसको फाइदा उठाएर म लुसुक्क विनोदको कोठामा गएँ र पर्दाको पछाडि लुकेँ। विनोद अझै सुतिरहेको थियो। उसको एक हप्तादेखि नाइट ड्युटी थियो, त्यसैले ऊ रातभर काम गर्थ्यो र दिनमा सुत्थ्यो। केही समय बित्यो र भाउजू विनोदको कोठामा आउनुभयो र उसलाई उठाउन थाल्नुभयो। कोठामा अँध्यारो थियो, त्यसैले मलाई केही पनि प्रष्ट देखिएन। भाउजूले विनोदलाई उठाउनुभयो र भन्नुभयो, विनोद उठ, उनीहरू दुवैजना गए। विनोदले भन्यो, भाउजू तपाईँ आइसक्नुभयो? म तुरुन्तै पर्दाको पछाडिबाट बाहिर आएर बत्ती बाले। अगाडिको दृश्य देखेर म छक्क परेँ। भाउजू धेरै छोटो र टाइट कपडामा उभिएकी थिइन्। विनोद कोठाको पछाडिको ढोका खोलिरहेको थियो। मलाई देखेर दुवैजना डराए। मैले उनीहरूलाई सोधेँ, यहाँ के भइरहेको छ? विनोदले भन्यो, भाउजू अब लुकाएर कुनै फाइदा छैन, सत्य बताइदिनुस्। भाउजू मेरो अगाडि आउनुभयो र भन्नुभयो, अंकिता, म र विनोद सधैँ बगैँचाको जिम हाउसमा जिम गर्छौँ। विनोदले मलाई व्यायाम सिकाउँछ। घरमा बस्दा बस्दै मेरो तौल धेरै बढिरहेको थियो। मेरो दाइलाई मेरो बढेको तौल मन पर्दैन थियो। मैले उहाँलाई बाहिर जिम जानको लागि कुरा गरेकी थिएँ, तर उहाँले मलाई एक्लै जिम जान प्रष्टै मनाही गर्नुभयो। तिम्रो दाइले ममाथि ध्यान पनि दिनुहुन्न थियो। सबैको अगाडि राम्रो व्यवहार गरे पनि बेडरुममा मसँग आउनुहुन्न थियो। त्यसैले मलाई लाग्यो कि अब आफैमा पनि ध्यान दिनुपर्छ। त्यसैले म लुसुक्क विनोदसँग यहाँ जिम गर्छु। ऊ एउटा राम्रो ट्रेनर पनि हो, त्यसैले उसले मलाई जिमको तालिम दिन्छ। तर तिम्रो दाइले गाली गर्नुहुन्छ भनेर मैले उहाँलाई केही पनि बताइनँ। म तिम्रो दाइलाई धेरै माया गर्छु र उहाँको मायाको लागि नै यो सबै गरिरहेकी छु। त्यो बेला मलाई लाग्यो कि भाउजूले सत्य भनिरहनु भएको छ। मैले भाउजूसँग माफी मागेँ र भने, भाउजू मलाई माफ गर्नुहोस्, मैले गलत बुझेकी थिएँ। भाउजूले भन्नुभयो, तर तिमीले आफ्नो दाइलाई यस बारेमा केही पनि नभन है, नत्र उहाँले मलाई गाली गर्नुहुन्छ। सही समय आएपछि म आफै उहाँलाई बताउनेछु। मैले भने, ठिक छ, र आफ्नो कोठामा गएँ। अब मैले यो सबै कुरामा ध्यान दिन छोडिदिएँ। केही दिन त्यसै गरी बिते। एक दिन दाई अफिसको कामले 2 दिनको लागि बाहिर जानुभएको थियो। दिउँसोको समय थियो र म आफ्नो कोठामा पढाइ गरिरहेकी थिएँ। अचानक दाईको फोन आयो। उहाँले भन्नुभयो, तिम्रो भाउजू कहाँ छिन्? मैले उनलाई कति बेलादेखि फोन गरिरहेको छु, उनले उठाइरहेकी छैनन्। उनलाई फोन देऊ, मलाई उनसँग जरुरी कुरा गर्नु छ। म भाउजूको कोठामा गएँ, तर उहाँ त्यहाँ हुनुहुन्न थियो। मलाई लाग्यो सायद उहाँ जिममा जानुभएको होला। म भाउजूलाई खोज्दै जिममा आएँ। अगाडिको दृश्य देखेर मेरो खुट्टा मुनिबाट जमिन खस्यो। भाउजू र विनोद जिमको नाममा के के गरिरहेका थिए थाहा भएन। मैले उनीहरूलाई गलत अवस्थामा देखेँ। मलाई दाईलाई केही भन्न जरुरी लागेन। यो सबै देखेर मलाई धेरै अनौठो लाग्यो। म बाहिर आएँ र दाईलाई भने, भाउजू बजार जानुभएको छ, केही बेरपछि फोन गर्नु न। म बगैँचामा लुकेर भाउजूको बाहिर आउने प्रतीक्षा गर्न थालेँ।
केही बेरपछि भाउजू लङ्गडाउँदै बाहिर आउनुभयो र विनोदको कोठाको पछाडिको ढोकाबाट घरभित्र जानुभयो। भाउजूको अवस्था धेरै खराब थियो। त्यो रात मलाई निन्द्रा लागेन। म आफ्नो घर तोड्न चाहन्दिनथे, मेरो दाईको संसार तोड्न चाहन्दिनथे। यो सबै विनोदको कारणले भइरहेको थियो। मैले सोचेँ कि अब यो घरबाट विनोदलाई नै निकाल्नुपर्छ, त्यसपछि भाउजू आफै ठिक हुनुहुनेछ। यदि मैले दाईलाई भाउजूको बारेमा बताइदिएको भए उहाँलाई धेरै नराम्रो लाग्थ्यो। त्यसैले मैले एउटा योजना बनाएँ। जब विनोद कुनै कामले बाहिर गयो, मैले आफ्नो केही सुनका गहना र पैसा उसको कपडामा लुकाइदिएँ। बेलुका जब दाई अफिसबाट फर्कनुभयो, मैले अचानक चिचाउन थालेँ कि मेरो सबै सुनका गहना चोरी भए। दाई र भाउजूले दुवैले खोजी सुरु गर्नुभयो। मैले दाईलाई एकतर्फ लगेर भने, दाई, मैले धेरै पटक देखेको छु कि विनोद मेरो र भाउजूको कोठाको अगाडि घुम्थ्यो, सायद उही चोर हो। एकपटक उसको कपडाको खोजी गर्नुस्। दाईले भन्नुभयो, ठिक छ, तर यसको लागि हामी तिनैजनाको कपडाको खोजी गर्ने नाटक गर्नुपर्छ ताकि विनोदलाई नराम्रो नलागोस्। मैले भने, ठिक छ। हामी तिनैजनाले एकअर्काको कपडाको खोजी सुरु गर्यौं। जब दाई विनोदको कोठामा जानुभयो, उहाँ र भाउजूले विनोदको कपडामा मेरा गहना भेट्नुभयो। विनोद भनिरहेको थियो कि उसले गहना चोरेको छैन, तर चोर त यस्तै भन्छ। अन्तिममा दाईले विनोदलाई कोठाबाट निकालिदिनुभयो। त्यसपछि दाईले कसैलाई पनि भाडामा राख्नु भएन। केही दिन त भाउजू शान्त रहनुभयो, तर दाईको मायाको कारण फेरि उनीहरूको सम्बन्ध सुरु भयो। मित्रहरू, मैले जे गरेँ त्यो सही थियो कि गलत, तपाईहरूले कमेन्टमा अवश्य बताउनुहोस्। साथीहरू, कथा राम्रो लागे भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। नमस्कार।